अब अन्तिम दिनको मण्डलीहरू चाहिँ कस्तो हुनुपर्छ, अब हामी कतिको तयारी हुँदैछौँ भन्ने कुरो है। मण्डली कतिको तयारी, हामी दुलही कतिको सिँगारिएका छौँ भन्ने कुरो छ क्या बाइबलमा है। गहिरो कुराहरू चाहिँ आज मण्डलीलाई चाहिँ यस घटनाबाट परमेश्वरले सिकाउँदै हुनुहुन्छ। सबै मण्डली उठाइ लाँदैन है, पवित्रतामा जिउने। पहिलो कोरिन्थी 3 अध्यायको 8 जाउँ है त।
रोप्ने र पानी हाल्ने एकै समान हुन्। हरेकले आफ्ना आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ। किनकि हामी परमेश्वरका सहकर्मी हौ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ।
एउटा परमेश्वरको भवन भनेको छ, एउटा परमेश्वरको खेत भनेको छ, अर्को चाहिँ के भनेको छ? सहकर्मी। हामी चाहिँ स्वर्गको राज्यको के हो? पार्टनरसिपहरू। म कतिपटक भन्छौँ नि, हामी त सानोतिनो व्यक्तिहरू होइन त, परमेश्वरको पार्टनरहरू हो हामी। हेर्नुहोस् है, बुझ्नुभयो? अनि भवनहरू, भवन भनेर भनेको छ हो। हामी चाहिँ परमेश्वरको भवनहरू, भवन चाहिँ यहाँ बाँचेको छ हो भवन। अनि हामी के हो? परमेश्वरको भवनहरू पनि हो। उठाइ लाने योग्यता छ कि छैन भन्ने कुरो है। है, यो चाहिँ सेफ जोनमा हामी चाहिँ परमेश्वरको क्रोध आउँदाखेरि चाहिँ हामी चाहिँ के छैन, योग्यको छ कि छैन, यस्तो सेफ सुरक्षित हुने हाम्रो जीवन छ कि छैन भन्ने कुरा आउँछ क्या। बुझ्नुभयो? हालेलुया। हाम्रो जीवन चाहिँ सुरक्षित छ कि छैन है, परमेश्वरको भवनहरू हो। अनि अर्को चाहिँ पार्टनरहरू हो। अनि पार्टनरमा तपाईँलाई धोका दियो भने कतिजना खुसी हुनुहुन्छ? मजा लाग्छ? लाग्दैन। हामी कसको पार्टनर हो? परमेश्वरको पार्टनर हो। हामी एक अर्काको हामी पार्टनरहरू हो। अर्को के हो? हामी परमेश्वरको पनि पार्टनर हो। यति सारा सृष्टिको मालिक चाहिँ के हुनुहुन्छ? हाम्रो पार्टनर हुनुहुन्छ। हालेलुया। राजाहरूको राजा नै प्रभुहरूको प्रभु चाहिँ को हुनुहुन्छ? हाम्रो पार्टनर हुनुहुन्छ। अनि पार्टनरलाई हामी कहिले पनि धोका दिनु हुँदैन है। धोका दियो भने के हुन्छ? कम्पनीबाट निकालिन्छ। सबैभन्दा ठुलो मालिक उहाँ नै हो, हो पार्टनरसिपबाटै आउट गरिदिन्छ, हो कि होइन भन्नुहोस् त? त्यस कारणले हामी पार्टनर पनि हो, उहाँको भवन पनि। अब 10 जाउँ त।
मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारीगरले जस्तै मैले जग बसालेँ र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्।
कसरी बनाउँदैछ? आज हाम्रो आत्मिक घर चाहिँ कसरी बनाउँदैछौँ ध्यान दियोस् भनेर भनेको छ है। है छोराहरू, ध्यान दियोस्, हाम्रो आत्मिक घर चाहिँ कस्तो बनाउँदैछ। किन ध्यान दियोस् भनेपछि हामी डाइरेक्ट 12 जाउँ है त, 12 पदमा जाउँ त।
अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने
ल
प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनको त्यो खुलासा गरिदिनेछ।
ल कतिमा पुग?
आगोद्वारा प्रकट हुनेछ।
मैले 12 मात्रै भनेको छ है। 12 चाहिँ के भनेको छ? कुनै मानिसले त्यसमाथि सुन चाँदी रत्नहरू काठ घाँस परालले बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ। अब घर चाहिँ के केले बन्दो रहेछ अरे? ल एकजनाले भन्नुहुन्छ है, केले रे?
सुन, चाँदीले।
सुन चाँदी। कति राम्रो है, सुन चाँदीले बनेको घर कस्तो होला तपाईँ र मेरो हो। अनि अर्को बहुमूल्य पत्थर, अनि अर्को काठ हो, काठ, हजुर,
बहुमूल्य पत्थर, घाँस वा पराल।
घाँस र परालले पनि बनाउँदो रहेछन् है तराईको घरहरू, त्यो पनि देखिएको छ। बाइबललाई पहिल्यै थाहा रहेछ, त्यतिखेर त सायद बनेको थिएन होला, तर पनि घाँस र परालले पनि घर बन्दो रहेछ हो। अब 13 पदमा पनि जाउँ है त, के भनेको छ?
प्रत्येक मानिसको काम प्रकट हुनेछ,
प्रत्येक मानिसको काम प्रकट हुनेछ है। हामीले कस्तो काम गर्दैछौँ, भवन कस्तो बनाउँछौँ, के को भवन बनाउँदैछौँ, प्रत्येक मानिसको के हुन्छ? काम प्रकट हुन्छ। हजुर।
किनकि न्यायको दिनले त्यो खुलासा गरिदिनेछ।
किन न्यायको दिनले त्यो खुलस्त, न्यायको दिनमा चाहिँ आज हामी मान्छेलाई ढाँट्न सक्छौँ, मान्छेको आँखा छल्न सक्छौँ, मान्छेलाई झुटो बोल्न सक्छौँ, मान्छेलाई झुकाउन सक्छौँ, मान्छे एउटा लुक्न सक्छौँ, तर न्यायको दिनमा चाहिँ के हुन्छ? खुलस्त हुन्छ, कस्तो घर बनाउँदैछ भन्ने कुरो। हजुर। अनि
त्यो आगोद्वारा प्रकट हुनेछ
त्यो चाहिँ आगोद्वारा प्रकट हुनेछ। हजुर।
र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ।
केले जाँच गर्नेछ अरे?
आगोले।
ल सबैले मलाई हेर्नुहोस्। अर्को चाहिँ सुन र चाहिँ बहुमूल्य धातुहरूले बनाएको भनेर भनेको छ हो बाइबलमा, होइन? सुन भन्न साथै पवित्रतामा जिएको है त्यो मण्डली, बुझ्नुभयो? सुनले चाहिँ पवित्रता जनाउँछ। बहुमूल्य कुरा भनेपछि एकदम अब कसरी त्यसलाई हामीले व्याख्या गर्ने भन्दा चाहिँ आज्ञा पालन गर्ने होला कि हो, राम्रो प्रभुको भय डर मानेर प्रभुमा आज्ञा पालन गर्ने व्यक्ति, त्यो पनि के हुन्छ भने नि, त्यो घरलाई पनि के हुन्छ, ल आगोले पनि जलायो। यत्रै घर थियो, के को थियो? चाँदीको थियो हो। हाम्रो अञ्जलीको आमाको यत्रै घर थियो, त्यो चाहिँ सुनको थियो। यो घर जलो, अञ्जलीको आमा रोयो, तर यो सुनको घर थियो भने के भयो त? यसको आकार गयो, तर सुनको डल्लो चाहिँ खारिएर झन् राम्रो भएर ती बस्यो। हालेलुया। के हुन्छ? यो चाहिँ हराउँदैन रे क्या, हो कि भन्नुहोस् त? पोका परेर एउटै पोका भयो, खारिएर असल पनि भयो, यसको आकार गयो, तर के भयो? सुन चाहिँ सुनै रह्यो, त्यो चाहिँ हराउँदैन। तर काठ र पराल अनि केले घाँसले बनाएको के भयो? खरानी भयो। हेर्नुहोस् है, आज हामी हाम्रो चाहिँ कस्तो खालको घर बनाएका छौँ है। हामी आएर आराधना पनि गर्दैछौँ, प्रार्थना पनि गर्दैछौँ, वचन पनि प्रचार गर्दैछौँ, सबै कुरो ठिकै छ मान्छेले देख्दाखेरि, हो कि होइन भन्नुहोस् त? यदि तपाईँले चिटिङ गर्दै हुनुहुन्छ भने नि, मान्छेलाई छलेर तपाईँले चिटिङ गर्दै हुनुहुन्छ भने परमेश्वरले जब आगो पठाउनुहुन्छ नि, अनि त्यतिखेर थाहा हुन्छ केही पनि छैन। हेर्नुहोस् है, अनि के भन्छ फेरि एकपल्ट भन्नुहोस् त, 13को।
प्रत्येक मानिसको काम प्रकट हुनेछ,
प्रत्येक मानिसको काम प्रकट हुनेछ,
किनकि न्यायको दिनले
किनकि न्यायको दिनले
त्यो खुलस्त गरिनेछ।
खुलस्त, त्यतिखेर सबैले देख्छन् है, सबैले देख्छ। न्यायको दिनमा चाहिँ खुलस्त गर्नेछ। हजुर। अनि
त्यो आगोद्वारा प्रकट हुनेछ
आगोद्वारा प्रकट हुनेछ। आगोले जलाएपछि थाहा भयो नि त, प्रकट त भयो नि, आगोले चाहिँ प्रकट गर्छ। त खारिएको दिन चाहिँ न्यायको समयमा चाहिँ प्रकट हुन्छ। अनि अर्को के भनेको छ?
र हरेकले कस्तो काम गरेको छ
र हरेकले कस्तो काम गरेको छ
सो आगोले जाँच गरिनेछ।
र आगोले सो जाँच गर्नेछ। आगोले कस्तो काम गरेछ। अहिले मैले यहाँ प्रचार गरेर मात्रै हुँदैन। जब आगो न्यायको दिनमा आगो खनिन्छ नि, अनि त्यतिखेर चाहिँ के हुन्छ? त्यतिखेर मात्र थाहा हुन्छ। कसैले भयङ्कर अगमबाणी गर्ला, भयङ्कर आराधना गर्ला, भयङ्कर प्रचार गर्ला, चङ्गाइको काम गर्ला, तर पनि आगोले खार्दाखेरि मात्र थाहा हुन्छ, होइन? आगोले खार्दा मात्रै थाहा हुन्छ त्यतिखेर। मैले एकजना पहिला पनि भन्थेँ नि, एकजना अगमवक्तालाई मैले आफैले अगमबाणी गरेँ, अब तिमी 1.5 वर्षभित्रमा जेल पर्छ भनेर उल्टै मैले अगमबाणी गरिदिएँ। 2 वर्षमा जेल परि त अनि अहिले चाहिँ निस्किएको छ, फेरि निस्किन्छ भनेर चाहिँ मैले अगमबाणी गरेको होइन, तर त्यो मान्छे निस्क्यो अहिले, तर जेल चाहिँ पर्यो क्या है। त्यस कारणले चाहिँ कतिखेर अगमवक्ता प्रोफेट अगमबाणी पनि गरेको छ, फरकै छैन अगमबाणी पनि। हेर्नुहोस् है, तर कतिखेर थाहा हुन्छ अरे? आगोले जाँच्दाखेरि चाहिँ है, अनि त्यतिखेर चाहिँ थाहा पाउने कुरा। अब 14 पनि जाउँ त,
यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ।
हो, जगमाथि फेरि कुनै मानिसले
बनाएको काम रहिरह्यो भने
रहिरह्यो भने
उसले इनाम पाउनेछ।
उसले इनाम पाउनेछ। हेर्नुहोस् है, रहिरहनु पर्यो, छ कि छैन? अब यहाँ 13 पदमा चाहिँ के भन्छन्, यो चाहिँ अगुवाहरूको लागि पनि हो, फेरि पास्टरहरूको लागि पनि हो, धेरै चुनौतीको कुरा अगुवा पास्टरको लागि। 14मा चाहिँ कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने इनाम पाउनेछ, रह्यो भने मात्रै है। अनि यो चाहिँ इनाम पाउनेछ। 13 चाहिँ अगुवाहरू पास्टरहरूको लागि है यो चाहिँ। अब हामीसँग विश्वासी धेरै छ होइन, 10,000 ल 5-6 हजार भयो भने पनि कतिजना खुसी हुन्छ होला, हो कि होइन भन्नुहोस् त? मण्डलीले अब धान्नु त हामीलाई गाह्रो पर्छ, तैपनि 5,000 विश्वासी हुँदा कस्तो हुन्छ होला? तर त पनि नि स्वर्गमा जाने चाहिँ कति छ भन्ने कुरा हो क्या। एकपल्ट 13 पद पढिदिनुहोस् त।
प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलासा गरिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ।
आगोले जाँच गर्नेछ। न्यायको दिनमा मण्डली मात्रै वृद्धि हुनु चाहिँ ठुलो कुरो होइन। मैले मण्डली वृद्धिको लागि प्रार्थना गरेको 2 महिना मात्रै भयो। मैले लगभग 3.5 वर्ष 4 वर्ष मैले प्रार्थना गरिनँ, किनकि मण्डली चाहिँ पहिलो कुरो चाहिँ के हुनुपर्छ भने मण्डली नि पहिला हामी नै ठिक हुनुपर्छ के, नयाँ पुस्तालाई कसरी हिँडाउने भन्ने कुरो। हामी नै भद्रगोलभित्र छ भनेदेखि त उनीहरू पनि कन्फ्युज हुन्छन् झन्। अब चाहिँ मण्डली सबैले बुझिसक्नुभयो कि बुझ्नु भएको छैन? मण्डली जिउने कुरा, वचनमा जिउने कुरा अब त बुझ्नु भएन नि, केही त बुझ्नु भएन नि। 5% बुझ्नेले हात उठाउनुहोस् त। 5% बुझ्ने, 50% बुझ्नेले, 50% बुझ्ने छैन कि हो? 90% बुझ्नेले भन्नुहोस् त। ल ल, 2 जना 3 जना हुनु। हालेलुया, आमेन। अब चाहिँ मण्डलीको रुल रेगुलेसनदेखि लिएर वचनमा कसरी जिउने भनेको त अब मण्डलीले चाल पायो नि त। कसैले मिस्टेक गर्दैछ भने भाइ बहिनी छोरा छोरी यसो गर्नु हुँदैन है, यसो है बाइबलले भन्छ भनेर भन्न सक्नुहुन्छ नि अब त। किन तपाईँको हृदयले मान्दै मान्दैन हो कि होइन? जुन कुरा बुझेको छ भने नि मान्दैन हो कि नि त, सहनै गाह्रो पर्छ हो कि होइन? सँगै बसेपछि त होइन। त्यसकारण अब चाहिँ मण्डलीमा जति थुप्रे पनि हामी डोराउन सकिन्छ हो। आमेन। अब त्यो सच्चाइमा कति मान्छेहरू छन्, अब त्यो त्यहाँको चाहिँ लिडरहरू खुसी भएर आमामा, कम्ती छैन मान्छे भन्न, तर आगोमा हाल्दाखेरि छैन, छैन, खाली है। अब 15मा पनि जाउँ त।
यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ।
उसको काम नष्ट भयो भने के हुन्छ अरे? उसले नोक्सानी भोग्नेछ। यो चाहिँ पास्टरहरूलाई पनि भनेको है, अगुवा पास्टरहरूलाई पनि खतरा गरी भनेको। विश्वासी टन्नै छ है, तर मण्डली चाहिँ पापभित्र छ भने नि सबै नरक जान्छ हो। अनि के भयो त? त्यो पछाडि त्यो चाहिँ नाङ्गै आयो। हेर्नुहोस् है, कति हजारको, 5,000 10,000को मण्डलीको पास्टर हो, ठ्याक्क आगोमा हाल्दाखेरि त के रहेछ? विश्वासीहरू सबै के रहेछ? काठ र चाहिँ परालले बनाएको रहेछ। आगोमा हाले त स्वाट्ट छैन। अनि त्यो पास्टर चाहिँ सायद विश्वासी राम्रै रहेछ के अरे उहाँ व्यक्तिगत जीवन, तर उसले के चाहिँ भन्न सकेन भने नि, उसले अरूको पापको बारेमा बोल्न सकेन, कम्प्रोमाइज गर्ने। अनि ऊ चाहिँ फुत्ता आउँछ अरे क्या, यसरी चाहिँ है, आगोमा ऊ पनि परिसकेको थियो त्यही आगोभित्र। अहिले एकछिन हेर्नुहोस् है, बाइबलले के भन्छ, त्यहाँबाट निस्केर आऊ भनेको छ क्या। अनि फुत्त यता आयो, आउँदाखेरि त के छ, ऊ त नाङ्गै पो छ। 10,000 विश्वासी त कहाँ छ कहाँ छ, खोइ विश्वासी भन्दा आगोले उडायो। तपाईँलाई थाहा छ कतिजनाले कुखुरी कहाँ बासी भात खा, अनि के भन्छ अरे, खोइ मेरो बासी भात बिरालोले खायो, खोइ बिरालो मुसा मार्न गयो, खोइ मुसा दुलोभित्र पस्यो, खोइ दुलो खोलाले बगायो, खोइ खोला सुक्यो। हेर्नुहोस् है, हामी मण्डली चाहिँ खोइ खोला भन्दा सुक्यो भन्दा नाग्ने नहौँ अगुवाहरू। तपाईँहरू पनि कोही पनि हराउनु हुँदैन। यत्रो जोसमा तपाईँले अन्य भाषा बोल्नुहुन्छ, हेर्नुहोस् त, तपाईँहरू अन्य भाषा बोल्दै हुनुहुन्छ। सानोतिनो वरदान होइन यो पनि। त्यही अन्य भाषा बोल्नको लागि मान्छेले नि वर्षौंदेखि उपवास बसेर प्रार्थना गरिरहेका छन्, तर तपाईँहरू बोल्नुहुन्छ। हाम्रो मण्डलीमा बोल्छौँ। हालेलुया, हालेलुया। सजिलै पाएको वरदानहरू। हालेलुया। तर हामी के हुनुपर्छ? न्यायको दिनमा आगोमा हाल्दाखेरि चाहिँ हामी हुनुपर्छ। आमेन। खुद के एउटा यो अहिले चाहिँ नाङ्गे कुखुरा पनि निस्किएको छ नि है। तपाईँहरूको अन्य भाषा प्रार्थना फाल्न त खतरा थियो भनेर भन्दाखेरि कोही चाहिँ अब है विश्वासीहरू फुत्तै आयो, कपडै छैन। नाङ्गे कुखुरा देख्नु भएको छ, अहिले निकालेको छ नि, त्यो हाइब्रिड गरेको एउटै पनि छैन। भूतलाई भूत तातो पानीमा खर्चै गर्नु पर्दैन, काटो सिद्धिहाल्यो, त्यस्तै भए आइराखेको होइन। फल्ना त अन्य भाषा बोलेर अगमबाणी गरेको होइन, यत्रो प्रार्थना गर्ने अनि के खोइ भन्नु, खोइ सुको, खोइ खोला सुको है। आज हामी मण्डली पनि खोइ खोला सुको भन्नुहुन्न। फुल गोस्पल मण्डलीबाट कतिजना मान्छेहरू चाहिँ आउँछन् त स्वर्गको राज्यमा, कतिजना चाहिँ मान्छेहरू चाहिँ ग्यादर हुन्छन्। त्यतिखेर चाहिँ न्यायको दिनमा चाहिँ त्यतिखेर जाँच्दाखेरि थाहा हुनुपर्छ। हालेलुया। त्यस कारणले मैले रेडिकलको वचन मैले भनेको है, कठोर वचनमा कम्प्रोमाइज नगर्ने मण्डली हुनुपर्छ। हालेलुया। पापसँग सम्झौता नगर्ने मण्डली हुनुपर्छ। हालेलुया। जाँच्दाखेरि चाहिँ खरानी केही पनि छैन भने के हो? यत्रो सेवा गरेको कति रे 40 वर्ष, 20 वर्ष, 30 वर्ष, 50, 60 वर्षसम्म चाहिँ के गरेको? सेवा गरेको, तर इनाम चाहिँ छैन। अनि इनाम चाहिँ होइन, पाउने बेला चाहिँ घिनाम, एउटा इनाम एउटा घिनाम है। घिनाम पो पाइरहेको छ प्रभुले दिँदाखेरि त कस्तो भयो होला है। अब चाहिँ हामी चाहिँ आगोले जाँच्दाखेरि चाहिँ के हुनुपर्छ? नष्ट हुनु हुँदैन। त्यस कारण हामी धातु सकेछ भने सुनले बनेको, त्यो सुनले चाहिँ कसरी बन्छ थाहा छ? सुन भनेको पवित्रता। अब अरू चाहिँ बहुमूल्य धातुहरू पनि भनेको छ, बहुमूल्य कुराहरूले होइन। अब त्यो चाहिँ तपाईँको प्रार्थना होला, बहुमूल्य कुराहरू। अर्को के होला भन्नुहोस् त? तपाईँको सङ्गति, प्रभुलाई दिने कुराहरू, अनि दशंश होला, तपाईँको भेटीहरू होला, इनामहरू। यो चाहिँ बनाउने कुराहरू क्या, केले बनाएको छ भने अब त्यसमा त चाहिँ अझै अब पवित्रको कुरा सुन भने चाहिँ पवित्र आयो, सुनले नै बनायो भने चाहिँ के भने नि दशंश भेटी पनि दियो, तर ऊ पवित्रतामा पनि रह्यो। पवित्रता भनेको चाहिँ किन भने नि धातुले बनेको, फलामले पनि बनाएको त रहन्छ नि। फलाम चाहिँ के हुन्छ, अनि चाहिँ के हुन्छ, बटारिएको हुन्छ नि होइन, भनेको नमान्ने खालको। हामी त्यस्तो घमण्ड पनि छौँ होइन, मुख पनि प्याच्चै भनिहाल्छौँ। त्यस कारणले सुनले नबनेको होला हाम्रो होइन, कति चाहिँ होइन। अब त नम्रताको साथमा फलाम जस्तो अरमट्ट नभइकन बस्यो भने चाहिँ त्यो चाहिँ सुनले बनाएको होला कि मेरो विचारमा है। फेरि है मलाई त्यस्तो लाग्दैछ। तर नम्रता सबै कुरोमा चाहिँ दशंश, भेटी, नम्रता, प्रभुको निम्ति सेवा, सङ्गति, वचनमा प्रार्थना गर्ने व्यक्तिहरू चाहिँ के हो, त्यो चाहिँ सुनले बनाएको। तर अरमट्ट परेको छ, तर स्वर्ग चाहिँ जान्छ है त्यो व्यक्ति पनि है। तर पापभित्र चाहिँ रहनु हुँदैन है। बटारिने कुराहरू पनि लेखेको छ। अनि काठले चाहिँ के हुन्छ, काठले चाहिँ के हुन्छ, बनाएको घर चाहिँ के हुन्छ, सुइया आगोले उडाइदिँदछ। देख्नुभयो कि देख्नुभयो कि भएन? त्यहाँ देख्नुभयो हो। हाम्रो जीवन पनि न्यायको दिनमा त्यसरी नै उडाइदिन्छ। नाङ्गे कुखुरा जस्तो भएर कोही पास्टरहरू आउँछन्, कोही अगुवा। हाम्रो मण्डलीको बेस चाहिँ जहिले पनि जुन बेस छ नि प्रभु नै चट्टान हुनुपर्छ। हालेलुया। चट्टान भएको मण्डली हुनुपर्छ। यो मण्डलीको चट्टान चाहिँ प्रभु हुनुपर्छ जहिले। तर त्यस कारणले चाहिँ एक दिन त मर्नै पर्छ। तर म मरेर गइसकेपछि तपाईँहरूले पनि जुन घरहरू बनाउनुहुन्छ नि, त्यो घर चाहिँ त्यस्तै हुनुपर्छ। योभन्दा अझै रेडिकल, झनै शक्तिशाली। हल्ला गरेर कम्प्रोमाइजमा नआउनुहोस्, उही खडा हुनुहोस्। यदि तपाईँहरू खडा भएन भने प्रभुले अरू व्यक्तिलाई खडा गर्नुहुन्छ हामी बाइबलमा हेर्दाखेरि। त्यस कारणले तपाईँहरू नै हो यो मण्डलीको लागि। हालेलुया, आमेन, हालेलुया। अब हामी 16 पद पनि पढिदिउँ त।
के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ?
बास गर्नुहुन्छ। 17 पनि पढिदिनुहोस्।
यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ।
परमेश्वरले कसैले त, हामी चाहिँ परमेश्वरको मन्दिर हो, हामी उहाँको भवन हो। कसैले नष्ट गर्छ नि त्यसलाई पनि परमेश्वरले नष्ट गर्नुहुन्छ। 18 पनि।
कसैले आफैलाई धोका नदियोस्।
कसैले आफूलाई धोका नदियोस्।
तिमीहरू मध्ये कसैले यस युगमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बनोस्।
बुद्धिमान हुनु पर्यो भने चाहिँ हामी के हुनुपर्छ? मूर्ख हुनुपर्छ है। मूर्ख हुनुपर्छ भन्ने चाहिँ के भन्नुहुन्छ? प्रभुको वचनमा चाहिँ ब्लाइन्ड यस्तो गरेर है, प्रभुको वचनमा चाहिँ हो भन्ने व्यक्ति हुनुपर्छ। अनि मात्रै बुद्धिमान हुनु छ भने चाहिँ हेर्नुहोस् है, सेलिब्रेटीहरूको बुद्धिमान कहाँ गयो है? अमेरिका त्यत्रो शक्तिशालीहरू राष्ट्रको बुद्धि कहाँ गयो त? कुनैले पनि काम गरेन। अनि अझै पढ्दै जानुहोस्।
ताकि त्यो बुद्धिमान बन्न सकोस्।
बुद्धिमान बन्न सकोस् है। मूर्ख भएपछि मात्रै, परमेश्वरमा मूर्ख भएपछि मात्रै, परमेश्वरमा रेडिकल भएपछि त्यो व्यक्ति चाहिँ बुद्धिमानी हुने रहेछ। हजुर, अझ 19 पनि पढिदिनुहोस्।
किनकि संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो।
संसारको बुद्धि चाहिँ परमेश्वरको सामु के हो रे? मूर्खता हो कि होइन रहेछ भन्नुहोस् त? केही गर्न सको? जब एउटा चराले चाहिँ त्यत्रो हलिउड सिटी नै उडाइदियो भनेदेखि मान्छेको बुद्धि त के रहेछ? एउटा चराले उडाएको ल, बिस्तारै बिस्तारै प्रमाणित गर्दै गयो भने एउटा चराले उडाइदियो भनेदेखि त हेर्नुहोस् त। अब हजुर, अनि अझै।
किनकि लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूको धूर्ततामा पक्राउनुहुन्छ।
हजुर, 21 पनि, 20 पनि।
र फेरि बुद्धिमानहरूका विचार व्यर्थ हुन्।
विचार हजुर व्यर्थ हुनु। हजुर।
यसै कारण कसैले मानिसहरूमाथि गर्व नगरोस्, किनकि सबै थोक तिमीहरूकै हुन्।
ल, मानिसहरूमाथि चाहिँ गर्व नगर्नु रे, बुझ्नुभयो त? मानिसमाथि भरोसा गर्व गर भने चाहिँ हामी फेल खाने रहेछौँ। हाम्रो गर्व चाहिँ, घमण्ड चाहिँ हामी कोसँग गर्नुपर्छ? परमेश्वरसँगै। अब हेर्नुहोस्, अब फेरि हामी प्रकाशको 3 अध्यायमा जाउँ है। तपाईँहरू कतिको बुझ्नु हुँदैछ? अलिअलि बुझ्नु हुँदैछ? 3 अध्यायमा, 3 अध्यायको 8 पदमा जाउँ त।
मलाई तिम्रा कामहरू थाहा छ। हेर, मैले तिम्रा सामुन्ने ढोका खुल्ला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालना गरेका छौ।
हजुर, यति नै।
इन्कार गरेका छैनौ।
तिमीले वचन के गरेछ? पालन गरेको छ, इन्कार गरेको छैन। 7वटा मण्डली है, 7वटा मण्डली मात्र चाहिँ कुन चाहिँ मण्डली भन्दाखेरि चाहिँ फिलाडेल्फियाको मण्डली चाहिँ परमेश्वरको दृष्टिमा पुरापुरी आज्ञा पालन गर्ने मण्डली थियो। हालेलुया। आज हामी चाहिँ फिलाडेल्फिया मण्डली जस्तो चाहिँ हामी चाहिँ आज्ञा पालन गर्ने के हुनुपर्छ? हजुर, मण्डली हुनुपर्छ। अब सबै त्यो 6वटा मण्डलीलाई चाहिँ परमेश्वरले चाहिँ वार्निङ गर्नुभएको छ, उनीहरूलाई चेतावनी दिएको छ 6वटा मण्डली। तर फिलाडेल्फिया मण्डलीलाई चाहिँ परमेश्वरले चाहिँ तिमी चाहिँ पर्फेक्ट छौ है यो मण्डली चाहिँ भन्नुभएको छ। हालेलुया।
परमेश्वरले चाहिँ के भन्छ? आत्माको प्रकाश खुलोपछि चाहिँ यसरी चाल पाउनुपर्छ के। अब यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो चाहिँ पर्फेक्ट मण्डली हो है भन्ने कुरो है। फिलाडेल्फियाको मण्डली जस्तै परमेश्वरले निर्दोष भेटेको मण्डली हो यो हो, यति भित्र नचल्दाखेरि। हालेलुया, आमेन। अब हामी कहाँ जाउँ? प्रकाशको 18 अध्यायमा, 18:2 जाउँ त।
यिनले यसो भनेर शक्तिशाली स्वरले कराए, महानगरी बेबिलोनको पतन भयो। यो महानगरी भूतहरूको वासस्थान, हरेक अशुद्ध आत्मा र हरेक अशुद्ध तथा घृणित पक्षीको अखडा भएको छ।
अखडा भएको छ। सुन्नुहोस् है, ध्यान दिनुहोस् है। अब बेबिलोन भनेको चाहिँ पहिला कहाँ पर्थ्यो भने नि, यो चाहिँ इराकमा पर्थ्यो है। अनि अघि त्यहाँ कसले पो हाम्रो निर्मला नानीले भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो? इजिबेलको आत्माहरू भन्दै हुन्थ्यो नि, यहूदा इस्करियोतीको आत्मा, इजिबेलको आत्मा। इजिबेलको आत्मा र बेबिलोनीको आत्मा पनि भन्छ। बेबिलोनीको आत्मा भनेको चाहिँ के भन्ने, त्यो चाहिँ के भने व्यभिचार हो। त्यहाँ चाहिँ अलमोस्ट त्यहाँ चाहिँ के भन्थ्यो भने व्यभिचार भनेपछि नर्मल है। बेबिलोनको आत्मा चाहिँ मण्डलीभित्र छिरो भने व्यभिचार चाहिँ नर्मल हुन्छ। त्यहाँ मण्डलीमा साधारण यस्तै हो भन्ने कुरो हुन्छ, भयङ्कर सोध्दैन। अनि यहाँ चाहिँ के भनेको छ अरे 2मा, अनि ठुलो स्वरले यसो भन्दै शक्तिसाथ कराएर महान बेबिलोन ढल्यो ढल्यो भनेको छ। त्यहाँ चाहिँ के भनेको छ अरे?
पतन भयो।
पतन भयो भयो। अब त्यहाँ के भने चाहिँ बेबिलोन भनेको चाहिँ कस्तो भने नि, बेबिलोन सिटी भनेको चाहिँ कस्तो थाहा छ? त्यहाँ चाहिँ सबै कुरोको सम्पन्न भएको सिटी, लग्जरियस विलासिता जीवन बिताउने है, व्यभिचारले पनि भरिएको चाहिँ सहर हो है। अनि यहाँ के भन्छ? त्यसको पतन भयो भयो भयो। यहाँ चाहिँ ढलो ढलो भनेको छ। त्यहाँ चाहिँ के भनेको छ अरे? पतन भयो भयो। राम्रो ध्यान दिएर सुन्नुहोस् है। बेबिलोनको पतन भयो भयो हो, त्यो सहरको चाहिँ पतन भयो भयो। अनि त्यहाँ चाहिँ कस्तो व्यक्ति बस्थ्यो अरे भन्नुहोस् त? कस्तो वासस्थान अरे?
भूतहरूको।
भूतहरूको। सुन्नुहोस् है, भूतहरूको, अशुद्ध आत्माहरूको चाहिँ वासस्थान है। अनि
घृणित पक्षीको अखडा।
घृणित पक्षीको अखडा है। त्यहाँ चाहिँ लुटपाट, चोरी चकारी, व्यभिचार, यी सबै पापका कामहरू हुन्थ्यो। सिम्पल कुरा लिइदिन्थ्यो। बेबिलोन भनेको त त्यो हौ। त्यस्तो सिटीलाई चाहिँ परमेश्वरले नष्ट पार्नु हुँदो रहेछ। त्यसको पतन भयो, पतन भयो। दुईटा पतन छ कि एउटा पतन छ? एउटा। यहाँ चाहिँ ढलो ढलो भन्यो। त्यो चाहिँ त्यस्तो तरिकाले चाहिँ त्यो ठाउँमा चाहिँ अब सेलिब्रेटीहरू बसेर एकदम पाप बढेको कारणले चाहिँ पतन भएको कुराहरू हामी देख्छौँ। अझै 3मा पनि जाउँ त।
किनकि सबै जातिहरूले त्यसको अशुद्ध काम वासनाको मदिरा पिएका छन्।
मदले पिएका छन्, मात्ने खाने सबै उसको काम वासनाहरू। अनि
र पृथ्वीका राजाहरूले त्यससँग व्यभिचार गरेका छन्।
पृथ्वीको राजाहरू भनेको ठुल्ठुलो, अब होइन, ठुल्ठुलो राष्ट्रको चाहिँ के अरे धनी धनी राजाको छोराहरू त्यहाँ चाहिँ इन्जोय गर्न जान्छन्। कोसँग? सेलिब्रेटीहरूसँग हो। उनीहरूसँग चाहिँ सुख विलासहरू होइन गर्नको लागि चाहिँ त्यो ठाउँमा गएको हुन्छ, सेलिब्रेटीको सहरमा होइन। बुझ्नुभयो त? 4 पदमा पनि जाउँ त।
तब मैले स्वर्गबाट यसो भनिरहेको अर्को आवाज सुने, हे मेरा मानिस हो, त्यसबाट निस्केर आओ।
ए मेरो मानिसहरू, त्यसबाट निस्किएर आऊ। कहिलेकाहीँ हामी त्यस्तो सोसाइटीभित्र हामी पर्यौँ भने पनि सोसाइटीले चाहिँ हामीलाई के गर्छ भने हामीलाई बिगार्छ। त्यस कारणले त्यस्तो सिटीमा चाहिँ हामी बस्नु हुँदैन रहेछ। निस्केर आऊ त्यस्तो बेबिलोनी सहरबाट भनेर चाहिँ स्वर्गबाट आवाज दिँदैछ।
कतिजना प्रभुको दासहरू अब त्यो ठाउँमा बस्दैनन्। त्यस कारणले परमेश्वरले के भन्छन्, त्यस्तो ठाउँबाट चाहिँ निस्केर आऊ भनेर भनेको छ। अझै केही छ भन्नुहोस्, पढ्नुहोस् त।
नत्र त त्यसका पापहरूसँग तिमीहरू पनि सहभागी हुनेछौ
नत्र त तिमीहरू त्यसको पापहरूसँग सहभागी हुनेछौ। हजुर,
र त्यसका विपत्तिहरू तिमीहरू भोग्नेछौ।
र तिमीहरूले पनि भोग्नेछन्। हेर्नुहोस् त, त्यहाँ थुप्रै मान्छेहरू तपाईँको थिए, असल व्यक्तिहरू पनि है, प्रभुको दासहरू पनि त्यहाँ चाहिँ थियो है। तर वचनले चाहिँ के भन्छ नि, त्यसबाट निस्केर आऊ भनेर भनेको छ क्या है। हामी चाहिँ निस्किनु पर्दछ है। हामीले वचनहरू बुझ्यौँ नि त है। त्यस ठाउँबाट चाहिँ हामी के गर्नुपर्ने छ, निस्केर आउने कुराहरू। नत्र त तिनीहरूको पापसँगै के भनेको छ, हजुर, मिसिनेछौ भनेको छ हो, सहभागी हुनेछौ। उनीहरूसँगै फेरि त्यस पापमा चाहिँ के गर्नेछौ, सहभागी हुनेछौ, त्यहाँ भोग्नेछौ है। अनि यहाँ विलासिताको जीवन अरूले देखेपछि उसलाई पनि त्यही कम्फर्टेबल जोन, त्यो लाइफ बिताउन मन लाग्छ। त्यस कारणले हामी चाहिँ हो त्यो सोसाइटीबाट, त्यो समाजबाट हामी चाहिँ बाहिर आउनुपर्छ। 5 पदमा पनि जाउँ त।
किनकि त्यसका पापहरू स्वर्गसम्मै थुप्रो लागेका छन्।
स्वर्गसम्मै त्यसको पापहरू थुप्रो लागेको छ अरे, स्वर्गसम्मै पुगेको छ भन्छ टिबिएसले चाहिँ। त्यत्तिकै संसारमा चाहिँ यो विपत्तिहरू आउँदैन रहेछ है। पृथ्वीवासीले यति ठुलो पाप गरेपछि स्वर्गसम्म पुगेपछि चाहिँ परमेश्वरले त्यहाँबाट चाहिँ आगो खनाउनु हुँदो रहेछ, न्याय पठाउनु हुँदो रहेछ। हामी 7मा जाउँ त।
त्यसले जति गौरव र सुख विलास गरेकी थिई, त्यत्तिकै त्यसलाई यातना र शोक दियो। किनकि त्यसले मनमा भन्दछे, महारानी भएर म बसेकी छु, म विधवा होइन, मैले कहिल्यै शोक गर्नु पर्ने छैन।
यो चाहिँ घमण्डको कुरा। कतिखेर घमण्ड गर भन्नुहोस् त, जब पैसाहरू सबै कुरो एकजनाले के भन्थ्यो अरे भनेदेखि, मैले चिनेकै मान्छे हो, पैसा धेरै कमाएपछि नि मेरो मुटु नै फेरिदिन्छु, के हुन्छ भनेर भन्थ्यो अरे। अनि यसले के भन्छ भने नि, हामी त सेलिब्रेटीहरू, मलाई त वर्ल्डले चिन्छ होइन, इन्डिया नेपाल कुनै देशमा गयो भने मलाई स्वागत गर्ने मान्छे कति आउँछन् आउँछन् है, कति आउँछन् आउँछन् स्वागत गर्ने। अनि सारा मलाई संसारले चिन्छ, मलाई कसले के गर्न सक्छ है, म त विधुई होइन। अनि यहाँ के भन्छ, अनि म त रानी भई बस्छु, म त विधवा होइन, म कुनै रीतिले शोक देख्ने छैन। हेर्नुहोस् है, पैसा पनि छ, कसैले कल्पना गरेको थियो ती कुराहरू, हेर्नुहोस् त। तर अहिले के भएको छ, एकै रातमा रोडपति भयो। हेर्नुहोस् है, अब अझै पनि जाउँ है त। यो चाहिँ घमण्ड गर्ने कुराहरू। हामी धन सम्पत्ति पैसा कमायौँ भने हामी त्यो विलासिता जीवन बिताएर हामी घमण्ड गर्नु हुँदैन। विलासितामा चाहिँ हामी चाहिँ लाग्नु हुँदैन है। विलासिता हुन्छ, हामीलाई गाडी चाहिन्छ, घर चाहिन्छ, सबै कुरोहरू पर्छ, चाहिन्छ, तर पनि हामी चाहिँ घमण्ड गर्नु हुँदैन। 8 पदमा,
यसकारण एकै दिनमा त्यसमाथि विपत्तिहरू आउनेछन्।
एकै दिनमा विपत्तिहरू। अघि के भन्दै थियो पुण्य गौतमजीले, एकै दिनमा रोडपति भयो हो, एकै दिनमा विपत्ति आउनेछ। हजुर, 9मा पनि जाउँ त,
त्यससँग व्यभिचार गर्ने
8मा भयो, 8मा जाउँ।
मृत्यु, शोक र अनिकाल आगोले त्यो भस्म पार्नेछ।
मृत्यु, शोक, अनिकाल आगोले भस्म पारिनेछ। हो कि होइन भन्नुहोस् त?
किनकि त्यसको इन्साफ गर्नुहुने परमप्रभु परमेश्वर शक्तिशाली हुनुहुन्छ।
शक्तिशाली हुनुहुन्छ, इन्साफ गर्नुहुने परमेश्वर। 9 पनि पढिदिउँ।
त्यससँग व्यभिचार गर्ने र सुख विलासमा रहने पृथ्वीका राजाहरू त्यो जलेको धुवाँ देखेर त्यसको निम्ति रुनेछन् र विलम्बन गर्नेछन्।
रुनेछन्। आज संसारै रोएको छ, हो कि होइन भन्नुहोस् त? राजा रैतीहरू त्यो क्यालिफोर्नियाको त्यस्तो घरहरू देखाउँदाखेरि संसारै रोएको छ, तर के हुन्छ, रोएको छन्। अनि 10मा पनि जाउँ त।
त्यसको यातनाको डरले टाढै उभिएर तिनीहरूले यसो भन्नेछन्, हाय हाय त महानगरी, त शक्तिशाली बेबिलोन, एकैछिनमा नै तेरो दण्ड तँमाथि पर्यो।
एकैछिनमा। अब टाढाबाट कराउने बाहेक अरू केही छ? कोही गएर बचाउन सक्छ? कोही बचाउन सक्छ? कोही पनि बचाउन सक्दैन है। टाढाबाट हाई हाई भनेर रुन्छन् है, तर बचाउन सक्दैन भनेर भन्छ। अब तर यहाँ चाहिँ के भन्छ भने पृथ्वीको राजाहरू चाहिँ टाढा बसेर चाहिँ हाई हाई भन्छन् अरे है, तर चाहिँ के पनि गर्न सक्छन्? सक्दैनन्, बचाउन सक्दैनन्। अब यो चाहिँ तपाईँ कसरी लेखेर राख्नुहोस्। यो के अरे उत्पत्तिको 19 अध्यायको 24 पदमा चाहिँ यहाँ पनि गन्धक र आगोले चाहिँ जलेको छ। अहिले हामी हेर्नेछौँ न प्रकाशको 16:15 जानेछौँ।
हेर, म चोर जस्तै आउनेछु। त्यो धन्य हो जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गो हिँड्नेछ र त्यसको नाङ्गता देख्नेछ।
अब यो घटनाहरू घट्नु भने के भन्छ, प्रभु यीशु चाहिँ आउन लाग्नु भयो भन्ने कुरा हो। बुझ्नुभयो? कतिले बुझ्नुभयो? प्रभु यीशु चाहिँ आउनु हुँदैछ भन्ने कुरो चेतावनी हो, खतरा चेतावनी। अनि के भनेको छ, म चोर जस्तै आउनेछु, अनि
त्यो धन्य हो जो जागा रहन्छ,
त्यो धन्य हो जो जागा रहन्छ,
आफ्नो वस्त्रको रक्षा गर्छ,
आफ्नो वस्त्रको रक्षा गर्छ। हेर्नुहोस् है, हामीसँग कस्तो हुन्छ? वस्त्र हुन्छ, धार्मिकताको वस्त्र, त्यसलाई चाहिँ हामी के गर्ने? रक्षा गर्छ। हजुर, अनि
नत्र त त्यो नाङ्गै हिँड्नेछ।
नत्र त त्यो नाङ्गै हिँड्नेछ। होसियारी है, चेतावनी दिएको छ, नाङ्गै। प्रभु यीशु आइसकेपछि त सिद्धियो है, त्यो धार्मिकताको वस्त्रहरू पनि त्यस पछाडि बल्ल थाहा पाउँछ खोलिएको कुराहरू। त्यस कारणले हामी यीशु प्रभु दुलही भएर दुलही उठाउनलाई जब आउनुहुन्छ नि, तब चाहिँ धार्मिकको वस्त्रहरू चाहिँ त्यतिखेर उतारिएको कुरा चाहिँ हामी चाल पाउँछौँ। त्यतिखेर चाहिँ नाङ्गो हुन्छ। नाङ्गो भने कस्तो हुन्छ है, कति लज्जित हुन्छ है, अनि होसियारी हो भनेर भनेको छ। हो, चोर जस्तो अचानक आउँछु, हामी चुपचाप लागेर केही पनि होइन भनेर बस्यौँ भने चाहिँ हामीलाई खतराको घन्टी छ तपाईँ र मेरो जीवनमा। अब अर्को के अरे पहिलो थेसलोनिकीमा जाउँ है त। पहिलो थेसलोनिकी 5:1 जाउँ। 5:1।
तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन,
यहाँ के भनेको छ? तर भाइ हो, तिमीहरूलाई नि समयको होइन, समयको विषयमा तिमीहरूलाई लेख्नुपर्ने कुनै खाँचो छैन। अब हेर्नुहोस् कुन विषयमा भन्दैछ। हजुर, अनि 2।
किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ।
ल के भनेको छ? थेसलोनिकीको मण्डली चाहिँ यति सचेत र जागा रहने मण्डली रहेछ। बुझ्नुभयो? अघि हामी कहाँ गएको थियौँ? फिलाडेल्फियाको मण्डली, त्यो चाहिँ पर्फेक्ट होइन, परमेश्वरको आज्ञा पालन गर्ने। अब यहाँ चाहिँ पहिलो थेसलोनिकीको मण्डली चाहिँ कस्तो छ? येशू प्रभु आउने बारेमा चाहिँ उनीहरू एकदम सचेत छन्। बुझ्नुभयो? येशू प्रभु आउँदै हुनुहुन्छ, हामी तयारी हुनुपर्छ, हामी जागा रहनुपर्छ, हामी पवित्र हुनुपर्छ भन्ने कुरामा चाहिँ उनीहरू सचेत थिए। येशू प्रभु आउनु हुँदैछ, अब भाइ ए छोराछोरी हो, त्यसो नगर है भन्ने खालको मण्डली चाहिँ थियो। उनीहरू एकदम लेख्नुपर्ने आवश्यकै छैन भन्छ एकमा चाहिँ है। अनि येशू ख्रीष्टको आगमनको बारेमा चाहिँ जानकारी भएको मण्डली। अब 3 नम्बर पढिदिनुहोस् त।
जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइराख्छ।
अचानक है मान्छे के गर्छन् अरे त्यतिखेर? हजुर, शान्ति सुरक्षा केही पनि भएको छैन। क्यालिफोर्नियाको के भन्छ हलिउड सिटीको मान्छेहरू त्यो रातमा पनि डिस्कोमा थिए, खाइराखेको थिए, पिइराखेको थिए, तर अचानक चोर जस्तै है, अचानक चोर जस्तै अनि उहाँको चाहिँ आगमन हुन्छ। त्यस कारणले थेसलोनिकीको मण्डली एकदम सचेत थियो, जानकार थियो यीशु प्रभु चाहिँ आउनुहुन्छ भन्ने कुरा है। अनि यो चाहिँ अब अझै तलतिर पनि पढ्दै जाउँ त।
र तिनीहरू कुनै रीतिले उम्कने छैनन्।
कुनै रीतिले उम्कने छैन। हजुर,
तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ।
तिमीहरू अन्धकारमा छैनौ। ल, थेसलोनिकीको मण्डलीहरू कति सचेत रहेछ, जागा रहने मण्डली रहेछ। हजुर।
तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन।
हजुर, 6मा,
किनकि तिमीहरू सबै
पाँचमा,
किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रातका र अन्धकारका सन्तान होइनौँ।
रात र अन्धकारका सन्तान होइनौ, हामी चाहिँ के हौँ?
ज्योतिका।
ज्योतिको सन्तान। ज्योतिको सन्तान भनेर चाहिँ थेसलोनिकीको मण्डलीलाई चाहिँ कसले भन्छ? पावलले भन्छ। एकदम जागा रहने, उज्यालोमा बस्ने। अनि अन्धकारमा चाहिँ के हुन्छ? कसैले नदेख्ने ठाउँमा के हुन्छ? त्यहाँ चाहिँ पापहरू हुन्छ। लुटपाट कस्तो ठाउँमा हुन्छ भन्नुहोस् त? चारैतिर उज्यालो भएको मान्छे भएको ठाउँमा हुन्छ? हुँदैन। अन्धकारमा चाहिँ लुटपाट, चोरी, पापहरू भन्ने चाहिँ अन्धकारमा है। त्यस कारणले हामी चाहिँ अन्धकारभित्र चाहिँ छैन त्यो थेसलोनिकीको मण्डली, तर कहाँ छ? ज्योतिमा छ, रातमा पनि छैन। अब यहाँ मिठो कुरा के छ भने नि, अचानक प्रभु चाहिँ आउनुहुन्छ भन्ने कुरो उनीहरूलाई थाहा छ। अनि उनीहरू चाहिँ चनाखो मण्डली छ है। अनि चनाखो मण्डली हो। अनि यीशु प्रभु कतिखेर आउनुहुन्छ होइन? अनि त्यतिखेर चाहिँ उनीहरू एकदमै कतिखेर आउनुहुन्छ नि भनेर सचेत भएको मण्डली। आज तपाईँ र म चाहिँ कस्तो खालको छौँ? हजुर, सुतिराखेका छौँ कि केही सेन्स गरेका छौँ कि छैन स्वर्गको लागि है? सुतेको मण्डली कि अन्धकारको मण्डली कि उज्यालो ठाउँको मण्डली हो? चोर चाहिँ के भन्छ अरे? यसकारण हामी जागा रहौँ, किनकि सुत्नेहरू रातमा सुत्छन्, मतलहरू हुनेहरू रातमा मात्छन्। अनि सुतेको र मातेको मण्डली चाहिँ पाप गरेको मण्डली हो। अन्धकारमा चाहिँ के हुन्छ? अनि देख्दैनन् कसैले पनि, होइन? अनि त्यसको चाहिँ के हुन्छ? अघि हामी वस्त्रको कुरा थियो हो, प्रकाश 16:15 यो वस्त्र फोहोर गर्ने मण्डली, धार्मिकताको वस्त्र चाहिँ चम्केको हुन्छ। मात्ने सुत्ने व्यक्ति चाहिँ के हुन्छ? के हुन्छ? यो चाहिँ सुतेको मण्डली, मातेको मण्डली हो है। अनि मातेको मान्छेले के हुन्छ थाहा छ? कहिलेकाहीँ हामी कतिजना मात्छौँ भन्नुहोस् त? कतिजना मातेको हुन्छ? छोरी मान्छे धेरै माच्छन् अरे, किनकि मातेको मान्छेले के बोलो भन्ने कुरो थाहा हुँदैन। छोरा मान्छे पनि मातेको हुन्छ अहिले, होइन? ला मैले त यसो भनी पठाएँ भन्छ, होइन? त्यो चाहिँ मातेको, मातेकोले थाहा पाउने नि त। कता कता सेन्स चाहिँ हुन्छ, पछिबाट मैले यो पो भनेछु त, यो त भन्नु हुँदैन थियो, जे पाए त्यही बोल्ने, यो चाहिँ मातेको मण्डली है। अनि रात के अरे यो चाहिँ कस्तो रे? रातमा सुतेको मण्डली र मातेको मण्डली। रात परेपछि दिउँसो त यतिखेर खानु भएन, खाना त रातै पर्नु पर्यो हो। मातेको मण्डली र चाहिँ के छ? सुतेको मण्डली। आज मण्डली हामी जान्छौँ, तर अब अर्को कुरो चाहिँ के छ भने ऱ्याप्चरको बारेमा चाहिँ आज मण्डलीले चाहिँ त्यति वास्ता हुँदैन। धेरै मण्डलीमा आज संसारको मान्छेले पनि ऱ्याप्चरको बारेमा कुरा गर्न छोडेको छ हो। आज मण्डली हामी जान्छौँ, तर ऱ्याप्चर र प्रभु यीशुको आगमनको बारेमा चाहिँ बिर्सिसकेको छ। सायद तपाईँलाई कति हामी आज चर्च आउनु हुँदै थियो, तर प्रभुले म आउँदा आउँदै बाटोमा बा उठाउनुहुन्छ कि म कस्तो छु भनेर चनाको हुनुभयो त छैन भन्नुहोस् न सिधै। चर्च जानुपर्ने हो, आज गएन भनेदेखि चाहिँ किन आएन भनेर पास्टरले भन्छ, दिदी बहिनीले पनि दाजुभाइले पनि, होइन?
जवानहरूलाई त बा मोमै खुवाउँदैनन् कि भनेर है, आमाले मोमो खाने पैसा दिँदैन कि भनेर आउनुभएको होला। तर प्रभु येशू म हिँड्दा हिँड्दै बाटोमा हिँड्दै हिँड्दै आउनुभयो भने चाहिँ ऱ्याप्चरको बारेमा, उठाइ लाने बारेमा चाहिँ हामी के हुनुपर्छ? चनाखो हुनुपर्छ।